तिमीले कसैले काटेको अम्लिसोको घाँसको भारी बोकी टोपल्यौ त तिमी व्यवहारिक हो भने लु त खुकुरी हँसिया लगेर अम्लिसो बारीमा गएर आफ्नै हातले घाँस काटेर भारी कसेर अनि बोकेर जुरुक्क उठेर बेसी त पर्दैन 10 पाइला हिँडेर देखाउ त। कसैले खेतमा गोरु नारेकोमा गएर तिमीले त्यो खेतमा हलोको जानी नजानी हलोको अनौ समायौ। आफ्नो गोरु आफ्नो खेतबारीमा लगेर आफूले त्यो गोरुलाई जुवा लगाएर नारेर एक गरा जोतेर देखाउ न, सक्छौ? मौरी खायौ नि मौरी। अब आफ्नो घरमा आफूले दुःख गरेर पालेको मौरी खाऊ न हौ बिचरा, त्यो अर्काको घरमा भएको घारको मौरी, त्यो निर्दोष मौरी चपाएर तिमीले के साबित गर्नु खोजेको? त्यो नौटङ्की होइन भने के हो? नौटङ्कीमा पनि जोकरको पनि एउटा लेभल हुन्छ क्या। हाम्रो संस्कृति अनुसार मारुनी नाचमा एउटा ढटुवारे हुन्छ, ढटुवारे मादले हुन्छ, मारुनी हुन्छ अनि ढटुवारे हुन्छ। त्यो ढटुवारेले चाहिँ मुकुन्डो लगाएर जोकरको अभिनय गरेको हुन्छ। तर त्यो जोकरको अभिनय गर्ने ढटुवारे त कहाँ हो कहाँ माथिल्लो स्तरको, तिम्रो त त्यो स्तर पनि छैन। साष्टाङ्ग प्रणाम गरेर विमल गुरुङलाई खुट्टामा ढोगेर टिकट माग्यो। विमल गुरुङको गोजामुमोको झन्डाले तिमीले अरू अनुहारको पसिना पुछेको हो कि होइन सार्वजनिक तौरमा? फेरि नौटङ्की गर्नुलाई फेरि गोजामुमोको झन्डा पार्टी अफिसमा सिङबाडीमा फेरि तिमी नै लाउनु माथि चढेर तम्सिएको हो कि होइन? अब तिमी नौटङ्कीको कुरा गर्छौ मलाई। निरज जिम्बाकै कुरा गर्नु पर्दा निरज जिम्बाले अहिलेसम्म के गरेको छ? अब उसले भाइ र म हाम्रो हिमाल वर्ल्डको भाइसँग बसेर अस्ति जुन प्रेस गऱ्यौँ त्यो प्रेस गर्दा हामीले त नौटङ्की गरेको छौँ भनेको छ है। यो प्रेसलाई त समाजको चौथो स्तम्भ, फोर्थ पिल्लर मानिन्छ। तर निरज जिम्बाको लागि सिधा कुरा राख्ने चाहिँ के भयो? नौटङ्की। अरे जिम्बा भाइ, तिमी जस्तो नौटङ्की त को छ हौ? दुनियाँले तिमीलाई त नौटङ्की भनेर चिनेको छ। पढ्नु र पढ्नुमा अन्तर छ है। कि चाहिँ पढेर जानिन्छ कि पढेर जानिन्छ। तिमी बेसक पढेको छौ। मैले अघि भनिहालेँ, रुदेन कालिम्पोङको एमएलए रुदेन लेप्चा भन्दा तिमी बेसी पढेको छौ, बीबी बजगाई भन्दा तिमी बेसी पढेको छौ, म देशभक्त सुब्बा भन्दा बेसी तिमी पढेको छौ। तर के गर्छौ अफसोस, तिमी पढेको छैनौ। पढेर त किताबी ज्ञान मात्रै हुन्छ, व्यवहारिक ज्ञान त पढेकोमा पो हुन्छ त हौ। हामीसँग व्यवहारिक ज्ञान छ भाइ, तिमीसँग के छ? पढेको ज्ञानले चाहिँ तिमीले कति के लसारपाटा लायौ आजसम्म? र नौटङ्कीको कुरा गर्दा मैले अघि नै भनिहालेँ, यो मान्छे यस्तो खालको जालिम मान्छे छ, सँगैको आफ्नै साथी अजय एडवर्डलाई पनि यो मान्छेले छुरी घोचेको होइन, नघोचेको होइन। साष्टाङ्ग प्रणाम गरेर विमल गुरुङलाई खुट्टामा ढोगेर टिकट माग्यो। विमल गुरुङको गोजामुमोको झन्डाले तिमीले अरू अनुहारको पसिना पुछेको हो कि होइन सार्वजनिक तौरमा? फेरि नौटङ्की गर्नुलाई फेरि गोजामुमोको झन्डा पार्टी अफिसमा सिङबाडीमा फेरि तिमी नै लाउनु माथि चढेर तम्सिएको हो कि होइन? अब तिमी नौटङ्कीको कुरा गर्छौ मलाई। अब नौटङ्कीमा तिमी व्यवहारिक छैनौ भन्ने कुरा यहाँ कहाँबाट प्रमाण हुन्छ भनेदेखि तिमीले कसैले काटेको अम्लिसोको घाँसको भारी बोकी टोपल्यौ त तिमी व्यवहारिक हो भने लु त खुकुरी हँसिया लगेर अम्लिसो बारीमा गएर आफ्नै हातले घाँस काटेर भारी कसेर अनि बोकेर जुरुक्क उठेर बेसी त पर्दैन 10 पाइला हिँडेर देखाउ त। कसैले खेतमा गोरु नारेकोमा गएर तिमीले त्यो खेतमा हलोको जानी नजानी हलोको अनौ समायौ। आफ्नो गोरु आफ्नो खेतबारीमा लगेर आफूले त्यो गोरुलाई जुवा लगाएर नारेर एक गरा जोतेर देखाउ न, सक्छौ? मौरी खायौ नि मौरी। अब आफ्नो घरमा आफूले दुःख गरेर पालेको मौरी खाऊ न हौ बिचरा, त्यो अर्काको घरमा भएको घारको मौरी, त्यो निर्दोष मौरी चपाएर तिमीले के साबित गर्नु खोजेको?
त्यो नौटङ्की होइन भने के हो? नौटङ्कीमा पनि जोकरको पनि एउटा लेभल हुन्छ क्या। हाम्रो संस्कृति अनुसार मारुनी नाचमा एउटा ढटुवारे हुन्छ, ढटुवारे मादले हुन्छ, मारुनी हुन्छ अनि ढटुवारे हुन्छ। त्यो ढटुवारेले चाहिँ मुकुन्डो लगाएर जोकरको अभिनय गरेको हुन्छ। तर त्यो जोकरको अभिनय गर्ने ढटुवारे त कहाँ हो कहाँ माथिल्लो स्तरको, तिम्रो त त्यो स्तर पनि छैन। अर्को नौटङ्की गीतको ताल र सुर अर्को लयमा गीत बजिराखेको छ, तिमी अर्को सुरमा खुट्टा हल्ला गरेर नाचेर देखाउँछौ। त्यो भिडियो भाइरल नभएको होइन, दुनियाँले देखेको। अनि तिमी नौटङ्की कि म देशभक्त नौटङ्की कि मनोज बोगटी नौटङ्की, कि हिमाल वर्ल्ड नौटङ्की? तिमीलाई यो प्रश्न छ।